ल गुड मर्निङ। अर्जुन दाजुको साथी आउनु भएको रहेछ आज। अर्जुन दाजुको साथी
के भने साथी त भाइ नै
हो त नि, गीत गाउने साथी।
गाउने बसेर।
ल बसेर गीत गाउनु अरे हौ।
बसेर भने राम्रोसँग गीत गाउने।
कति राम्रो गाउँछ है, मलाई साह्रो मनपर्छ यस्तो चाहिँ हो नि, मनपर्छ नि।
अनि राम्रो गाउँछ, म त एकदमै मनपर्छ।
मेरो ब्यागमा छ।
डिटेल बजार भन्ने गाउँ न गीत, डिटेल बजार भन्ने के, डिटेल बजार भन्ने गाउनु न एकचोटि।
2 केजी मासु नि कति खानु होला, पागल दिवाना भइसकेँ म।
अनि भने त्यही त हो भने
ल गुड मर्निङ है, आजको शुभ बिहानी हजुरहरूलाई।
दुईजना
अब मासु किन्नु जानु आँटेको हामी चाहिँ।
कति रमाइलो है, रमाइलो लाग्छ।
बिचरा अब गीत गाउनु आँट्यो है अर्जुन दाजुले।
सम्झनामा आउँछ हजार, होइन?
नजानी ईश्वर राजु है।
आफ्नै सम्झी आऊ र आऊ र।
अर्जुन दाजुलाई हराइदिनु भयो नि त।
तपाईँले अझै गीत गाएर
कति राम्रो गीत गाउनुभएको है।
राम्रो नि।
अनि तपाईँले पनि गाउनु न एउटा टुक्का अब त्यहाँ।
एकजना साथी थियो कि
के सर साथी नै पाथी है, कति कुरा गरेर।
अरू ओजाले पठाइदिनु न उनीहरूसँगै।
दिक्तेल बजार कति राम्रो गाएको। अनि
के हेर त भनेको
म एउटा भन्छु ल,
एउटा भन्छु ल भन्दैछ अहिले मम्मीले डन्ठाले देला यहाँबाट है।
दाजु भाइ भेट भयो हाम्रो, भेट भयो हाम्रो जिन्दगीमा लै लै नहोस् है नराम्रो, खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार निलैलाई सम्झनामा आउँछ हजार। काले लड्छ है,
सम्झनामा आउँछ हजार।
मोबाइल कहाँ छ?
माया लाग्छ है। ल भयो अब उहाँहरूलाई बिचरा, अब एउटा भन्नु अनि भयो बिचरा, कता पुग्नु पर्ने हो नि।
घाम लाग्यो
सिरियस भएको गुरुङ
हे छ माया म बस्छु, बस्छु म काख, बस्छु म काख, यो कालिलो लै लै ओठैको रसाखा, खोटाङ जिल्ला दिक्तेल बजार,
पूर्वेली भाका अलिक आउँदैन नि त दाजुलाई।
दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। मै बस्छु काख, मै बस्छु काख, यो कालिलो लै लै ओठैको रसाखा, खोटाङ जिल्ला
नि खिच्दे भनेर खिचिदिँदैछ उहाँ।
लै लै सम्झनामा आउँछ हजार।
ल
दिपेल बजार लै लै सम्झनामा आउँछ हजार।
कति राम्रो गाउनुभएको है, मन पर्यो। वा दामी
ल भाइहरू धन्यवाद, एकदम खुसी लाग्यो हजुरहरूलाई भेटेर होइन, एकदम
हो नि है।
एकदमै रमाइलो लाग्यो।
एकदम राम्रो।
दक्षिणा दिने फेरि यता।
यहाँ हामी रमाइलो गर्थ्यौँ होइन, तपाईँहरूसँग बसेर अलिक बिजी पनि भयो।
यहाँ अलिक बिजी भएर
ल बुढाबुढीहरू
रमाइलो गर्थ्यौँ हामी फेरि।
सम्झिदिउँदा मन कति रोला, मन कति रोला, अब फेरि लै लै हाम्रो भेट कहाँ होला, खोटाङ जिल्ला दिटेल बजार, दिटेल बजार लै लै सम्झनामा आउँछ हजार होइन।
चेन्ज पैसा छ तपाईँहरूकोमा? 300 रुपियाँ दिनु मलाई। अब हाम्रो भेट होला कहाँ, भेट होला कहाँ, सम्झी बिर्सी बडाइलाई म आउला अर्को पालि। दिपेल बजार खोटाङ जिल्ला।
खोटाङ जिल्ला दिटेल बजार।
400।
400
ल धन्यवाद है
ठिक छ भाइ, ल तपाईँहरू, ल thank you so much है भाइ। ल
मेरो तर्फबाट नै तपाईँहरू
अर्जुन दाजुको तर्फबाट नि।
दुईजनालाई भन्नु न, दुईजनालाई ल।
दुईजनालाई एउटा त हजुर सँगै दिनुहुन्छ नि।
150 150 भयो।
हो
ल
जाऊ
ल ल हामी चाहिँ अब लाग्यौँ। हस् हस्।
कति जति भन्नु है।
मासु हेर्नु कस्तो राम्रो, 2 केजी मात्रै लग्यो क्या आज हामीले।
ए ल ल ल।
हेर्नु न मासु दुई बढी छ है, कस्तो दामी।
बढी छ नि,
ल त्यो चाहिँ आज ठुलीदीको घरमा उता खाने। हामी चाहिँ यति खाएर यसो डुल्नु जाने। सिमी है बारीकै,
आफ्नै बारीको
कस्तो मिठो। एउटा उहाँ पेट मिलाउँदै आउँदैछ, पापा मम्मीले चाहिँ खाइसक्नु बिचरा।
राउन्ड गरिदिएको मैले
आमाम
सबै छ भनेर होइन।
हेर्नु है त्यहाँ
खोर्सानी हाल्न ल, खानु खानु।
ससुराली भनेको यो हो कि मान्छे किन आमा, म त निको आउँछु
मैले भन्दै थिएँ आमा उठ्नु जाऊ न
हाइट छ नि त बेसी, अर्जुन दादा चाहिँ ठिक्क हुन्थ्यो है। अर्जुन दाइ तपाईँको हाइट बेसी भएर छोडिदिनु, छोडिदिनु, बसेर खानु।
भन्नु पर्दैन। म त्यो
त्यो मिठो नि चामल पनि गाउँको चामल।
पर्लै मिठो।
टक्कै भित्र बसेको म।
कम्ती छैन म्याम, कम्ती खानु। मेरो नि उरुमै थिएँ म्याम बे।
हाम्रो
यता भाउजू भयो।
हात लगाइहालेँ स्वाट्टै, दुइटा चाहिँ हातमा पारिहाल्थेँ यहाँनिर।
लिएर आउने
म पानी भात चुहाउँदै आयो। त्यो भातको भात खान राम्रो जताबाट गरे न
कताबाट स्टार्ट गर्ने क्या अब यो?
यताबाट
हो नि।
म पनि खायो।
बच्चाहरूले पापा मम्मीहरूले सबैलाई खाइसक्यो।
के साह्रो सस्तो रहेछ नि यहाँको मान्छे, किन नखानु त? 450 रुपियाँ त्यस्तो राम्रो धरानी सुँगुर पाउँदो रहेछ अनि
सस्तो भयो भने महँगो भयो भने खान्छ यहाँ त।
त्यही त खाँदो रहेछ।
यो पसलमा त 400 हो कि कुन चाहिँ उसले बढाउँछ त्यही हो नि कुरा। कम्पिटिसन होइन
त्यहाँ मात्रै कम्पिटिसन भएर त्यहाँ मात्रै घटाएको अरे क्या लखन दाजु।
काठमाडौँमा त 800 पुगेको, 800।
त्यो पनि त्यो अघिको मासु त्यो 80-100 केजी लगेको कहाँ त्यो बिहेमा हो त?
फेरि यहाँको जस्तो वरिपरि राम्रो हुँदैन।
त्यो बिहेमा होइन, त्यो ढोकभेट गर्नुको लागि होला। त्यो बिहेमा त कहाँ पुग्नु त्यो?
होइन।
र त त्यो त अब यसो भेट्न आउने पाहुनाहरूलाई मात्रै हो त्यो त, कहाँ पुग्नु त्यो उयो?
प्लस अस्ति हामी महेन्द्र स्टोरबाट गएको थियौँ नि भाइ भेला।
पाहुनाहरू पनि होइन कि दाजुभाइ दिदीबहिनीहरू भेला हुन्छ बिहा हुनुभन्दा अगाडि।
हो त्यस्तो लाग्यो।
इन्गेजमेन्ट होला।
इनकेस अझै
इन्गेजमेन्ट भने हाम्रो चाहिँ सयमार भन्थ्यो पहिला पहिला बुवा नि। के भएको यो हावा पसेको छ नि यसमा नि।
ल यति खाएर चाहिँ हामी अब टक्क बजार जाने है त।
पल्लो मिठो।
ल
ल फेरि हजुरहरूलाई नजर देखाउँला है एकचोटि। I love you, धेरै माया कडर लभ है।
लगाएर है यो चाहिँ आम्मा भेनाले खतरा। भेना कहाँ बनाउने यो? माथि है। भेनाले खतरा बनाउनुहुन्छ मासु क्या। यो चाहिँ बिहान हामीले ल्याएको है यो मासु चाहिँ है, गाउँबाट चट्ट है।
म के गाउँ यिनीहरूलाई
कागती छैन र माथि यहाँनिर चुलामा भेनाले यस्तो दामी पोल्नुहुन्छ कि आज चुला दामी है भेना रहेछ कागती उयो छ रस भेना।
एक पिस थियो, एक पिस थियो।
यहाँनिर ड्रागन फ्रुटहरू फुट्यो के अरे फल्यो यसपालि हो र?
कति खाएको त नि, कति फल्यो कति फल्यो, यता कति फल्यो यता कति फल्यो फल्यो।
कस्तो राम्रो क्या
अब यति बाँकी छ
अलिक एक घन्टा भइहाल्छ।
यो त एक लटमा भइहाल्यो नि,
एक हुन्छ र भने त
पाकिहाल्छ नि एक लटमै।
यस्ता फरक
कति तेल आयो नि यस्तो खान्छु मैले। हामीले खाने त्यो सबै खाने हो नि त।
तर पच्छ, मजाले पच्छ, पकाएर खानुपर्छ।
पच्दैन नि।
अँ अहिलेसम्म नपचेको भए त अब मरिहाल्थ्यो नि मान्छेहरू।
हाम्रो गाउँमा यसरी पोलेर यस्तो मसला तसला भन्ने थाहा हुँदैन। यसलाई चाहिँ के गर्छ भने यसै खार्छन् होइन, अनि कहिले अमिलो हालेर निम्बु हालेर निचारेर के उसिनेर सुकाउँछन्, कहिले चाहिँ यस्तो गरेर खारेर अनि त्यो माटोको घ्याम्पो हुन्छ नि, घ्याम्पो भाँडा, त्यो माटोको भाँडा राखेको हुन्छ क्या।
अँ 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 हो त्यो
अनि पछि पछि जम्मै झिकेर खाँदै गरेर त्यो पनि मिठो हुन्छ नि फेरि खारेको दसैँमा त्यही गर्छ कि।
दसैँमा त त्यसै गर्छ त। दसैँमा माथिबाट बिर्को ट्याक्कै लाएर माटो पछि यो मङ्सिरको समयमा खाना आउँछ त्यहाँ।
हजुर। अनि हो नि रक्सीहरू है हुन्छ नि, मासुहरूसँग खानुहुन्छ नि त्यस्तो हुन्छ।
जसरी खानु मलाई त्यसरी खाने त हो नि।
अनि हाम्रोमा चाहिँ कस्तो गर्छ मलाई भन्नु कि नभन्नु।
भन्नु न।
अनि त्यो पुच्छरहरू के बोकाको र त्यो सुँगुरको अनि सिद्धिँदैन थियो कि
त्यो टिपेर लुगा सिलाउनलाई गाउँमा क्या पुच्छर सबै दिने हो नि त।
पुच्छरहरू, अनि त्यहाँ त्यो गर्दन ऊ, अनि लरी मासु बक्खु होइन,
एक थुम्से हुन्थ्यो गाउँमा।
के हो त्यो भने?
लुगासँग
होइन लुगा सिलाउनेलाई उनीहरूको भागै पाउँछ क्या, एक टोपरा चामल र एउटा पुच्छर।
नेवारहरूको चाहिँ यत्रो राख्दैन, यत्रो राख्दै हुन्थ्यो कि पुच्छरहरू
ए हो र,
एक किलोको पुच्छरको ढ्याक्कै
भरिभरि कहिले खाएर सिद्धिने। अनि झन् अनि पाहुना आउने थिए, पाहुनाहरूलाई पठाइदिने सबै।
ए हो र,
त्यस्तो हुन्थ्यो कि। अनि हाम्रो दसैँमा पनि धेरै धान पनि कुट्दा पर्दैन थियो कि, अब मेलमा लगाए पनि जहाँ पनि चामलै धेरै हुन्थ्यो कि।
अँ अँ
भाइ यो निकाल्नु निकाल्नु
लु भयो।
भयो भयो धेरै
अलि भएको छैन होला भेना।
भयो काहीँ सबै खरिसक्यो।
अँ
त्यो सिकाउने बानी नराम्रो नि, गरेर मान्छे भेलालाई थाहा हुँदैन, सुन्छ।
होइन नि,
हेर्न कति तेल निस्क्यो, हात पर्छ नि।
अचार बनाउनु नपर्ने,
अचार बनाउनु
ए भइहाल्छ नि, भातसँग खाँदा पनि हो, यो जसरी खाँदा पनि हो।
यसलाई काटेर अलिकति बिरिट बनाइदिनु पाएँ होइन, बेलबन सबै हालेर।
पर्दैन है, म त चाहिँदैन। 10 थरी तरकारी यहाँ, मुनि खसीको मासु, उयो चिप्ले भेन्डी, अब अचार भएपछि भइहाल्यो नि।
अब भोलि बिहानमा के कस्तो हुन्छ, कहाँ कस्तो ठाउँमा रोज्छ मटरले, बेलुका खान पर्ने जान पनि झिक्नु नि।
यो अलिक पछि लगाएको मैले, यो अलिक पछि लगाएको मैले, त्यो अलिक पछि
सिकाउने धेरै भयो क्या यहाँ, गर्ने थोर एकजना बिचरा भेना,
होइन, हामी दुई भएपछि त
सिकाउने चारजना
सिकाउने चारजना।
गर्ने दुईजना, गर्ने दुईजना।
पेट पचन शक्ति कम भएर क्या उहाँको।
अनि उकाले यसै बसिरह होला।
टेन्सन को भनेर मलाई
अहिले होइन, एकछिनमा दिन्छु म, अहिले कहाँ तर तिनीहरूले आज केही खाँदैन भाउजू, अब टन्नै खान्छ, किनभने हेब्बी खान्छ कि अघि चाउचाउहरू कहाँ खान्छ, अपच हुन्छ।
होइन।
अनि
भेनाको आलु हेर यहाँ
के हो त नि त,
सुक्खा छ बिचरा, के आलु खै
किन पानी नहाल्यो भने के
अब खन्ने बेला पानी हाल्छ नि, अब खन्ने बेला झिक्ने बेला भयो।
पहिले गयो, अब खनेर कसले हाल्छ पानी।
ऊ बेलामा त चैतमा खान्थ्यो नि त आलु, अहिले त चैतखेर
आलु त
ड्रागन पनि थोरै फल्दैन भनेको आमामा।
खाँदैन।
अँ अरे हौ, सबै भेनाले गर्ने अरे हौ यहाँनिर। अघि कागती नि पुडुक्क टिपेर लगेर त्यो मासुमा निचारे, कति फलेको थियो अरे नि त यहाँ त लेमन त।
मलाई अस्ति कति धेरै लग्दिनँ थियो बन्सीले लगेको
यहाँ के छ, कुखुरा छ के भन्छ?
भनिदिएको
छैन होला नि अन्त। अनि अबे के छ
दिनै आउँदैन।
त्यसो कि कहिले
हजुर,
ड्रागन भन्छ भने ड्रागन र रोदो र फल्छ कि कस्तो मजाले यहाँ।
के अरे भाउजू? अँ है,
अनि
बे हत्तेरिका।
भेनाले बिचरा
सबै ठाउँ कहाँ यहाँ वरिपरि यतातिर सबै रातो।
हो, रातो कि सेतो?
यिनीहरू उछिदिन्छ होला हौ।
रातो है।
हो कि म त डर लाग्यो, मान्छे फिट्टी त न।
अहिले केटाकेटी केटाकेटी भेट भएर के बिचरा उनीहरू खेलोस् न अब के गर्नु त। अन्त सधैँ खेल्नु पाउने होइन बिचरा, घरमा गएपछि अब अनि
अब खेल्नु मजाले। अब
होइन, खेलेको राम्रो, तर एक्सिडेन्ट नहोस्,
जेल जस्तै हुन्छ पढ्ने उयो।
फस्यो भने चाहिँ
एक्सिडेन्ट नहोस् भनेको कि।
ए अचार धनियाँ चाहिँ यहाँ भेनाले टिपेर, भेनाले अजिनामोटो हाम्रो घरमा खाँदैन यहाँ कसले नि।
यो नुनै होइन क्या, फेरि अझ नै मटर पर्ला नि हत्ते नै यो चाहिँ।
त्यो मोमोमा चाहिँ हो, मोमो खाँदा चाहिँ, नत्र
थुक्पामा नि हो,
थुक्पा मोमोमा प्रायः अलिक पुग्दैन होला। यो पनि हो नुन त, यो नि हो नुन, बिरेन नुन रहेछ हौ यो त, के होइन हौ?
मिठो हुन्छ त।
हो लु लगाउनु नि त त्यसो।
ल भयो, अहिले बरु लगाउँला होइन।
नपुग्यो भने होइन,
अचार बनाउनु आँट्नु भएको छ है हजुरले। माथि सेकुवा उयो गरिरहनु भएको छ। सेकुवा भन्दा पनि के भन्छ त्यसलाई, डामेको के
खारेको भन्ने सुँगुरको मासु खार्दै हुनुहुन्छ भन न।
अँ
खारेको हो कि तारेको भन्ने नि हुन्छ, खारेको भन्ने हुन्छ, त्यही हो।
कस्तो राम्रो देखेको। यो चाहिँ भेनाले भर्खर बारीबाट टिपेर ल्याउनु भएको अघि धनियाँ बास्ना आएको नि हरहरी।
आमा कस्तो बाखना आएको थियो अहिले। खुसमतको पनि, दसमतको पनि, लसमतको पनि।
सबै हाल्दा मिठो हुन्छ नि है। नयाँ नगर
मलाई त जुन गीत आयो नि त्यही लमजुङको डाँडा मनपर्ने के भयो होला है फेरि।
नबोलिकन गर्नु न, थुक्कु छिरिन्छ के।
धनियाँ हो।
अँ धनियाँ कस्तो मिठो हुन्छ नि बास्नाहरू। जेठा आऊ यता बाबा, यहाँ आऊ। नचलिकन बस्छ ल, ऊ दुईजना भयो भने त नचलिकन खेल्छ नि त। हजुर चाहिँ मिल्छ, दाजु चाहिँ अलिक ठुलो भयो अनि चल्नु खोज्छ कि।
दुईजनामा मिल्छ नि विकास त।
आमा कोक अहिले दिन्छु ल।
हस् हस् हस्। को खाने?
यिनीहरू केही खाएन, भोकै छन् बिचरा,
हो ठिक्क पऱ्यो। भोक भोकै छन् है मेरो बाबा,
केही खाएन।
मेरो जेठा। खाँदा खाएको नि बच्चाहरू उफ्रिन्छ ओर्छ खेल्छ अन्त।
कहाँ जान्छ जान्छ।
अचार बनाउनु भएको?
हजुर
बेन्चलाई खुवाइदिनु सबै
अहिलेसम्म माथि गएर बेलसाले मिस गरे केही खाँदैन टन्न।
तर भात त खाँदैन, त्यही कोकहरू चाहिँ खान्छ। तर म आज जबरजस्ती खुवाइदिन्छु नि अलि।
भात खाने खाने तिमीहरू भन्दै आज माम
भात माम खाने नखाने भने
नखाने।
किन?
यिनीहरूले त्यो करेन्ट चाउचाउ नखाएको भए चाहिँ खान्थ्यो, तर अलिअलि चाहिँ आज खानुपर्छ ल बा।
खान्छ। अघि गरेर चाहिँ नखाने भनेको नि लास्टमा खायो नि।
किनभने होइन करेन्ट त जस्तै नखाने भने खान्छ यिनीहरूले, तर मैले चाहिँ नखुवाउनै खोजेको कि, किनभने त्यहाँ
अनि बाबुले चाहिँ खसी मासु झोल खान्छ।
खान्छ खान्छ। ए अरुण दाइले मलाई सोधे करेन्ट चाउचाउ पकाउने ढङ्ग पनि रहन्छ भन्दै आएको थिएँ त होइन मलाई।
हेर नि
के भन्दै
के अरे
करेन्ट चाउचाउ पकाउने ढङ्ग पनि रहन्छ भन्दै आएको थिएँ त।
ए हो
होइन, अनि सेतो बनाए नि।
मैले के गरेको फेरि भन्नु त ल,
उयो सस नहाले अरे नि त।
ए
म धेरै खाँदिनँ नि त त्यस्तोहरू।
म
धेरै टमेटो नआएको।
होइन
त टन्नै यति हाल्न खान्छु,
खानु भने सक्छु मैले,
के हालेर?
त्यो चाउचाउको मसला टन्नै हाल्न खान्छु कि।
खानु भने मैले सक्छु, तर नखाएको के आफूलाई फाइदा गर्दैन नि त मलाई।
मुखले माएपछि अब खानु त पर्छ फेरि।
अलिअलि भयो भने खानै पऱ्यो भनेर खाएको।
एउटा अलिक ठुलो बड्को ल्याउनु त अट्दैन त्यसमा।
कसरी बाबु मेरो दाँत छैन छोरा, हेर दुईपट्टि यस्तो छ।
उखु मन पराउँदो रहेछ, मिस्काले पनि खाँदैछ हो।
मलाई पनि मनपर्छ नि।
खानुभयो अघिको
पहिला पहिला म होइन पहिला पहिला एउटा थाहा हुन्छ नि।
अचार खतरा भयो। लु अब एकछिनमा देखाउँछु हजुरहरूलाई।
रेडी भयो।
कस्तो दामी पोल्नु भएको भेनाले।
कसरी बसेर मेरो चाहिँ तपाईँलाई के बस्ने कुरा छैन, तर केही हालिदिउँ त्यहाँ।
तर भेनाले पनि दामी च्वाक बनाउँदो रहेछ त पोलेको।
अझै कस्तो मिठो होला जस्तो है।
तर हेल्दी चाहिँ खास पोलेको भन्दा यस्तो राम्रो हो नि त।
एउटा चाह त यहाँ एउटा
हजुर चाख्नु न, म किन चाख्नु, म त त्यो बच्चाहरूलाई के
भिडियो बनाइराख्नु यहाँ हेर्नु त, मैले खाएँ है।
कस्तो भएको छ च्वाक? दामी
I love you.
खतरा दामी भएको, दामी दामी च्वाक अबि दामी खतरा भेना। होइन म एकछिनमा चाख्छु भेना, एकैचोटि त्यहाँ अचारसँग चोपेर अहिले मस्तसँगले
अचार पनि यहीँ राखेँ।
सबै एकै ठाउँ राख्नु न। वाउ के दामी, मासु पनि दामी है भेना।
अनि परलाई राम्रो नि त, को को गएको भन त, किन्न पनि काइली भाउजू म गएको नि त। जहीँ पनि जानु भएको नि साँच्चै।
ल अब अहिले चप चप खाएको चाहिँ चट्टै
तिन ठाउँमा हो क्या फोटो त? कस्तो दामी
दामी देखेको नि भाउजू
सेक्को भन्दा पनि दामी होला यो चाहिँ।
खास त। तर यसरी चाहिँ राम्रो अरे भन्छ।
यसरी होइन।
हामीलाई चाहिँ फेरि त्यो स्मोकी फ्लेभरको खाने बानी भएर, धुवाको बास्नादार खाने बानी भएर मनपर्ने क्या।
त्यो कस्तो भन्नाले यो हेर्दाखेरि दामी हुन्छ, हेल्थको लागि राम्रो नि भेना यस्तो चाहिँ।
अनि यो त बोसो सबै गएको छ नि त।
अँ, राम्रो।
कराइ भएछ बोसो।
हो है। अब भोलि कसरी फाल्नुहुन्छ त्यो?
त्यो त भइहाल्छ नि। अहिले फ्याल्छु म।
ल,